Hey guys, welcome back to my another video. साथीहरु, यो भिडियोमा म तपाईहरुलाई टाइम पासको बन्डल जुन छ, बन्डल जसमा हामीहरुले ब्यालेन्स रिडिम गर्ने गर्छौं, त्यसको अपडेटको बारेमा भन्न गइरहेको छु। हुन त यो अपडेटको बारेमा मैले हिजो नै सबै युजरहरूलाई म्यासेज खबर पठाइदिएको थिएँ, तर नयाँ युजर्सहरूलाई पनि यो जानकारी होस् भनेर आजको यो भिडियो लिएर आएको छु। सो गाइज, हामीहरूले यो टाइम पास बन्डल हामीहरूले ओपन गर्छौँ। ओपन गर्ने क्रममा कतिजनाले यो पनि भनिरहेको छ कि मेरो पासवर्ड म्याच गरिरहेको छैन। यार पासवर्ड त्यही म्याच गर्छ जुन पासवर्ड हामीहरूले टाइम पास अर्निङ एपमा बनाएको हुन्छौँ। यानि टाइम पास अर्निङ एपमा हामीहरूले रेजिस्ट्रेसन गर्ने बेलामा जुन नम्बर र पासवर्ड दिएको हुन्छौँ, त्यही नम्बर र पासवर्डले टाइम पास बन्डलमा पनि वर्क गर्नेछ। सो गाइज, यहाँ तपाईहरूलाई मेन अपडेटमा के भन्न चाहन्छु, पहिला 100 रिडिम थियो, त्यसपछि 50 आयो, अब मात्र तपाईहरू 10मा रिडिम गर्न सक्नुहुनेछ। सो यहाँ तपाईहरूलाई म इक्जाम्पलको रूपमा देखाइरहेको छु, मेरो नम्बर छ र यहाँ मेरो ब्यालेन्स रहेको छ र यहाँ रुपैयाँ भनिरहेछ छनौट गर्नलाई, म यहाँ 5 गर्छु। ओके, र ई सेवामा पनि हामीहरूले क्लिक गरिदिन्छौँ। सेन्ड रिक्वेस्टमा गर्छु भने कम्तीमा 10 रुपियाँ यहाँ भन्दैछ नोटिफायरमा कि कम्तीमा 10 रुपियाँ रिडिम गर्न पाउँछ। सो गाइज, हामीहरूले यहाँ 10 रुपियाँ रिडिम गर्छु। ओके गाइज, 10 रुपियाँको लागि हामीहरूले सेन्ड रिक्वेस्ट गरिदियौँ। यहाँ धन्यवाद, हामी तपाईँको रिक्वेस्ट पाइसकेछौँ र हामी चाँडै तपाईँको काम गर्नेछौँ। हामीहरू यहाँ क्लियर किन भनेको छैनौँ कि तपाईँको पेमेन्ट दिन्छौँ, किनभने हामीहरूले हल्का सेफ तरिकाले अर्निङ एप्लिकेसन बनाएछु। हामीहरू ट्राई गरिरहेछु कि यो एप्लिकेसन कति दिनसम्म चल्न सक्छ, यानि हाम्रो एडसेन्सको जुन एडमोबको अकाउन्ट जुन रहेको छ त्यो कति दिनसम्म चल्नेछ, त्यो हामीहरूले ट्राई गरिरहेछौँ है गाइज। र यहाँ तपाईँहरूले 10मा रिडिम गर्न सक्नुहुनेछ, या तपाईँ ई सेवा क्यास लिनुहोस् या तपाईँ रिचार्ज लिनुहोस्, दुवै तपाईँ लिन सक्नुहुन्छ। अर्को कुरा रहेको छ साथीहरू, तपाईँलाई टाइम पास बन्डललाई अपडेट गर्नको लागि बार बार तपाईँलाई मेरो भिडियोको डिस्क्रिप्सनमा जानु पर्दैन, त्यहाँबाट लिङ्क माग्नु पर्दैन कहीँबाट। यहाँ तपाईँहरूलाई म अपडेटको यहाँ बटन दिएको छु माथि, यहाँ जुन माथि बटन रहेको छ गाइज, यहाँ तपाईँहरू क्लिक गरेर डाइरेक्टली अपडेट गर्न सक्नुहुनेछ। यो दुईवटा अपडेट राम्रो भनिरहेछ, अरू साथीहरूले पनि भन्यो कि यो काम लाग्ने अपडेटहरू छन्। अब कतिजनाको रिक्वेस्ट यो पनि छ कि टाइम पास अर्निङमा कमाउने कसरी, यसको बारेमा फेरि पनि चर्चा गर्नुहोस्। सो गाइज, यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। म रेजिस्ट्रेसन म यो पछाडि हेराउँछु है। म यहाँ सिम्पली अहिले बताइरहेको छु कि यसमा कमाउने कसरी। गाइज, यहाँ तपाईँहरू सिम्पली सर्च गर्नुहोला। ओके, म हाई लेखिदिरहेको छु, यसमा सर्च गर्नुहोला। यो सर्च कम्प्लिट भइसकेपछि तपाईँ यहाँ 20 सेकेन्डसम्म वेट गर्नुहोला। 20 सेकेन्डसम्म वेट गरिसकेपछि तपाईँलाई फर्स्ट चेकिङ आउँछ। फर्स्ट चेकिङ आइसकेपछि तपाईँ फर्स्ट ओकेमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा क्लिक गरिसकेपछि दुईवटा एड आउँछ र त्यो एडलाई तपाईँ काट्नुपर्ने हुन्छ। 5 सेकेन्ड हेरेर काट्नुपर्ने हुन्छ। जस्तो मानौ यहाँ 20 सेकेन्ड भएपछि नोटिफायर आउँछ है, र त्यही नोटिफायरमा हामीहरूले यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ चेकिङमा फर्स्ट चेकिङ आएछ र यहाँ फर्स्ट ओके छ। अब हामीहरूले यहाँ फर्स्ट ओकेमा क्लिक गरिदियो भने यहाँ दुईवटा एड आउँछ र त्यो दुईवटा एडलाई हामीहरूले 5 सेकेन्ड हेर्नुपर्ने हुन्छ र हामीहरूले यहाँ 5 सेकेन्ड हेरिसकेछौँ र यसलाई हामीहरूले कट गरिदिन्छौँ। यस्तै फेरि 20 सेकेन्डपछि सेकेन्ड चेकिङ आउँछ, त्यस्तो फेरि 20 सेकेन्डपछि थर्ड चेकिङ, यस्तै गरी गरी 10 टाइमसम्म चेकिङ आउनेछ र चेकिङ आइसकेपछि लास्टमा फाइनल चेकिङ आउनेछ। फाइनल चेकिङ आइसकेपछि गाइज तपाईँहरूलाई त्यहाँ रेडी बटन दिएको हुन्छ, रेडीमा क्लिक गर्नुहुन्छ भने एउटा एड मात्रै आउँछ र त्यो एडमा हामीहरूले क्लिक गर्यो भने हामीहरूलाई 50 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ र 50 सेकेन्ड वेट गरिसकेपछि हामीहरूलाई रिडाइरेक्ट यो एप्लिकेसन आफै रिस्टार्ट हुन्छ। तपाईँलाई केही पनि गर्नु पर्दैन, मात्र तपाईँलाई 50 सेकेन्ड त्यहाँ एडलाई हेर्नुपर्ने हुन्छ। के भन्छ, स्क्रोल डाउन गरी क्लिक गरिसकेपछि स्क्रोल डाउन गरी हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई अटो रिडाइरेक्ट भई यो एप्लिकेसन अटोमेटिक रिस्टार्ट हुनेछ, तपाईँलाई केही पनि गर्नुपर्ने हुँदैन। र यसमा पैसा कमाइसकेपछि तपाईँ टाइम पास बन्डलमा झिक्न सक्नुहुनेछ त्यही इमेल आइडीबाट है गाइज। यो भिडियोको अपडेटमा यही भन्न चाहन्छु गाइज। अब नयाँ नयाँ भिडियोमा म तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। एकैछिन यहाँ टाइम पासको जुन टप 5 युजरहरू छन् त्यो टप 5 युजरहरू हामीहरूले एनाउन्स गर्नेछौँ नेक्स्ट अपडेटमा। तपाईँहरू टाइम पास बन्डलमा यो अपडेटको कार्य हेर्न सक्नुहुनेछ। टाइम पास बन्डलमा तपाईँहरू हेर्न सक्नुहुन्छ कि टप 5 मन्थमा टप 5 युजर कुन रहेको छ र त्यो टप 5 युजरलाई हामीहरू केही न केही बोनस पक्कै पनि दिनेछौँ। क्रमबद्ध रूपमा जो फर्स्ट हुन्छ त्यसलाई अलि बढी, सेकेन्ड हुन्छ त्यसलाई अलि कम, यस्तै गरी हामी क्रमबद्ध रूपमा हामीहरूले केही न केही बोनस दिनेछौँ। सो गाइज, यो अपडेटमा म तपाईँहरूलाई यही भन्न चाहन्छु। अब तपाईँहरूको अगाडि छिटै नै नेक्स्ट अपडेट लिएर आउनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।